है दिदी, के गर्नुभएको दिदी?
फुल गोडेको गोथे।
तपाईँलाई फुल।
ल यो फुल चाहिँ मलाई किन अनि गोथे?
है दिदी, I love you.
होइन गोथे बाउलाई कि क्या हो, दिदीलाई पनि यस्तो भन्छन् त।
है त्यो त को नि त मलाई के थाहा त है। अघि म त्यहाँ आउँदै थिएँ है, अनि एउटा केटाले एउटा केटीलाई रातो गुलाबको फुल दिएर I love you भन्दै थियो कि दिदी है। अनि मैले है अनि गुलाब खोजेको, गुलाब पनि भेटिनँ है। अनि त्यहाँदेखि कसलाई दिउँ कसलाई दिउँ भएँ, अनि मैले सयपत्रीको फुल तपाईँलाई सम्झेर ल्याएको नि।
ए हो र?
हो नि है।
हेर गोथे, उनीहरू त बोयफ्रेन्ड गर्लफ्रेन्ड होला नि त, तर हामी त होइन नि त।
ए यो बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको चाहिँ के हो?
बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको चाहिँ गोथे बिहे हुनुभन्दा अगाडिको माया हो।
है दिदी, त्यसो भए हामी पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनौँ न त है। तपाईँको पनि बिहे भएको छैन, मेरो नि बिहे भएको छैन है। अनि फेरि तपाईँले मलाई कति माया गर्नुहुन्छ नि त है। अनि अब पछि तपाईँको बिहे भएपछि है, अनि हामी न गर्लफ्रेन्ड न बोयफ्रेन्ड गरौँ न है।
हेलो, घरमै बसिरहेको, यत्तिकै बसिरह। आज त म भ्याउँदिनँ, घरमा कोही पनि हुनुहुन्न। आज के गर्यो नि यसले फेरि? विवेक, मैले जानी या नजानी माया लागेँ तिमीसँग। म त तिमीलाई पाएर एकदम खुसी छु, तर तिमीलाई कस्तो छ के छ, तिमी खुसी छौ या छैनौ, मलाई केही पनि थाहा छैन।
उषा, म पनि अब धेरै नै खुसी छु। अबको एक पल पनि तिमी बिना अधुरो हुनेछ। त्यसैले उषा, यो मेरो मायाको चिन्ह सम्हालेर राख। जहिलेसम्म सम्हाल्न सक्छौ तहिलेसम्म हाम्रो माया सम्हालिरहनेछ।
Thank you very much. लौ न नि, के हो गरेको यो? होइन आँखा हेर्नु पर्दैन?
सायद आँखा भइदिएको भए यस्तो हुँदैन थियो होला दिदी। मलाई पनि त तपाईँलाई जस्तो सुन्दर संसार हेर्ने मन छ नि, तर खै के गर्नु, दैव नै निष्ठुरी भइदिएपछि कसको के नै लाग्दो रहेछ र।
कुन दिनमा जन्मिस् त? बरु नजन्मेको भए नि हुन्थ्यो नि।
है उमा, मन नदुखाउ क्या है। म तिमीलाई सहयोग गर्छु अनि म तिमीलाई माया पनि गर्छु नि है। अनि बरु है म यो सिसा पनि गाँसेर ल्याइदिन्छु नि ल।
गाँस्न मिल्ने भए त त्यो सिसा होइन गोथे, यो मेरो मन गाँस्नु हुन्थ्यो नि, किनकि आफन्त र दुनियाँको वचनले हजारौँ पटक टुक्रिएको छ।
है तिमीले ढाँटेको होला, तिम्रो मन त टुक्रिएको छैन त, अनि म त देख्दिनँ त।
टुक्रिएको मन देखिने भए गोथे, सायद कसै कसैले त दया गर्थ्यो होला नि।
है त्यही भएर पो रहेछ है मैले नदेखेको त है। तर मलाई पनि अरूलाई गाली गर्दा नराम्रो भन्दा है मेरो मन चाहिँ टुक्रिँदैन, तर दुख्न चाहिँ दुख्छ धेरै। कस्तो नराम्रो लाग्छ नि मलाई पनि।
हेर उषा, हाम्रो सम्बन्ध पनि 7 वर्ष पुरा भएर 8 वर्षमा लाग्यो। हाम्रो सम्बन्ध यही ठाउँबाट सुरु भएको थियो र आज त्यही सम्बन्धलाई अन्तिम निर्णय गर्नका लागि यही ठाउँमा तिमीलाई बोलाएको।
मतलब मैले तिम्रो कुरा बुझिनँ नि विवेक, भन्नु खोजेको के हो?
हेर उषा, यत्रो वर्ष पर्खे, अब मेरो आमा बाउ, मेरो फ्यामिली सबैले मलाई बिहे गर भनेर कर गरिरहनु भएको छ। त्यही भएर म यो मङ्सिरमा बिहे गर्न चाहन्छु।
मैले त हुन्न त भनेको छैन नि, तर
उषा, तिम्रो तर तरले यत्रो समय बितिसक्यो। हेर, मेरो परिवारको त समस्या छ, तिम्रो परिवारको मात्रै समस्या? तिम्रो परिवारले भनेको मात्रै मान्ने?
त्यस्तो होइन विवेक, घरमा बुढी आमा त्यस्तो हुनुहुन्छ, बहिनी दृष्टिविहीन छ, भाइको भर्खर भिजा लागिरहेछ, 3 वर्षपछि भाइ आउँछ अनि गरौँला नि।
3 वर्ष? 3 वर्ष कति लामो समय हो, तिमीलाई थाहा छ उषा? तिमी बिहे गर्छौ कि गर्दैनौ? अहिले मलाई निर्णय चाहियो।
मैले भने नि विवेक,
12-27 कुरा म जान्दिनँ, हुन्छ या हुँदैन यति मात्रै भन।
म यो गर्न सक्दिनँ विवेक, तिम्रो खुसीको लागि मेरो परिवारलाई म रुवाउन सक्दिनँ।
ठिकै छ उषा, हिजोसम्म हाम्रो बाटो एक थियो, आजबाट अलग अलग भयो।
दसैँ पनि मजाले मनाइयो दाजु। अब तिहार पनि नजिकै आउँदैछ, तिहार पनि एकदम मजाले धुमधामसँग मनाउनुपर्छ है, देउसी भैलो खेलेर।
सही हो, सही हो, सही हो, सही हो, मनाउने हो, मजाले मस्ती गर्ने हो। ओ हेर हेर, ऊ केटा पनि आएछ।
को?
के छ हौ केटा?
एकदम ठिक छ ब्रो।
ओहो, कहाँबाट हौ केटा?
होइन यार, त्यही पर बजारसम्म गएर आएको, अब तिहार लाग्यो, अब यसो अलिअलि सपिङ गरेर आएको।
अनि तिम्रो त भिसा लाग्यो भनेर सुनेको थिएँ, कहिले हो नि उठ्ने चाहिँ?
अँ भिसा लागेको छ यार, अब तिहार पछाडि भनेको छ, अब हेरौँ।
अनि तेरो मूल्य चाहिँ कति हो नि?
मतलब
पैसा कति लाग्यो भनेको नि? अब आफूले पैसा तिरेर गएपछि आफूले आफूलाई बेचेको होइन त?
के भनेको यार यस्तो, कसरी अरूले विदेश जाने हो र?
खै के भन्नु यार, हाम्रो देशको युवाहरू पनि दसैँको खसी बेचे झैँ विदेशमा बेचेर सकिने भए।
के गर्नु यार, अब तिम्रो जस्तो दुई नम्बरी काम गरेर पैसा कमाउने परेनौँ हामी, अब बेचिनै पऱ्यो भने देशको अवस्था यस्तै छ। तर एउटा कुरा चाहिँ याद गर साथी, जुन त्यो घुम्ने कुर्सीमा बसेर कालो पैसा कमाइरहेको छस् नि, त्यो चाहिँ हामी जस्तै युवाहरू विदेशी र त्यही विदेशीको हाम्रो पसिना चाहिँ तिमीहरूले खाइरहेको छौ, यो कुरा चाहिँ राम्रोसँग याद गर।
आज चाहिँ मलाई त्यस्तो ठुलो कुरा के अरे, अहिले तेरो टिका लगाउने निधार चाहिँ कुचाइदिन्छु है।
मेरो हातमा चाहिँ दही जमेको छ,
तेरो औकातमा बस्नु छु।
मलाई मेरो औकात सिकाउनु भन्दा पनि तँ चाहिँ आफ्नो औकातमा बस साथी, अनि बल्ल जिन्दगीको
ओइ
ओइ,
महत्त्व थाहा पाउँछ।
तिम्रो के भएको
बर्ता हुन्छ, तैँले
अर्काको
एउटै गाउँ
खोज्या हो।
पसिनामा रमाएर होइन,
बर्ता हुन्छ, बर्ता हुन्छ।
के को पक्लास मुला आइज मुला भने जहिले
भित्ला माथि जाला भित्ला, ए भित्ला,
दोस्रो नम्बरी काम गरेर पैसा
ए चुप।
यहाँ एकछिन बसेर जाउँ यतातिर है।
बसौँ न त। गरिब हुनु जस्तो नराम्रो केही पनि होइन रहेछ, सबैले हेप्छन्।
गरिब हुनु पाप होइन साथी, यो हाम्रो समाजको हेर्ने नजर चाहिँ पापी हो के। अहिलेको कुरामा माइन्ड नगर है, त्यो त्यस्तै छ, के गर्ने।
गरिब भएर हामीले कोहीसँग भिख त मागेको छैन नि यार। म र बहिनी सानो हुँदाखेरि बाबाले हामीलाई सदाको लागि छाडेर जानुभयो। त्यसको केही समयपछि बहिनीको आँखामा समस्या आयो। हामीले बहिनीको उपचारको लागि गाउँ छाडेर सहरमा आयौँ। बहिनीको उपचार गर्दा गर्दै गाउँमा भएको खेतबारी जग्गापात सबै सकियो। सम्पत्तिको नाममा हाम्रो शरीरमा लगाएको कपडादेखि बाहेक अरू केही पनि थिएन हामीसँग। हाम्रो जाने ठाउँ कहीँ पनि थिएन। त्यसैले हामीले यही सहरमा बसेर आफ्नो जीविकोपार्जन गर्न थाल्यौँ। अर्काको घरमा भाडा लिएर बसेको छौँ, महिनै पछि भाडा बुझाउनु पर्छ। मेरी आमा अहिले एक दिन औषधि खुवाएन भने हस्पिटलमा भर्ना गर्नुपर्छ। दिदीले त एउटा सानो स्कुलमा पढाउनुहुन्छ, त्यो पनि महिनाको 7,000मा। त्यही 7,000ले हाम्रो घर जसोतसो चलेको छ। मैले केही गर्न खोजेँ यार, तर हाम्रो देशमा हामीले गर्ने के नै छ र? त्यो 2,000 3,000को लागि म महिनौसम्म खटौँ, महिनौसम्म काम गरौँ। त्यसैले मैले त विदेश जाने निर्णय गरेँ यार। भाग्यले साथ दियो भने दुई चार पैसा कमाएर आइएला, भाग्यमै छैन भने बाकसमा फर्कौँला यार।
यस्तै हो साथी, के गर्ने, हाम्रो देशको परिस्थिति नै यस्तो छ। जे होस् राम्रोसँग जाऊ, राम्रोसँग कमाएर फर्क, साथीभाइलाई चाहिँ नबिर्स है।
किन पो ढिलो गर्यौ कान्छा?
त्यही त हो नि, अब छोरा मान्छे हिँडेपछि त्यो पर साथीहरूसँग भेट भयो अनि एकछिन गफगाफ गरियो।
अँ है खुबै। अँ अनि साँच्चै मलाई के ल्याइदिस् त?
अब उपहार भन्ने कुरा पनि पहिला नै भन्ने देखाउने हुन्छ त। अब पर्सि भाइटिकामा तपाईँलाई नै दिनु, तपाईँ आफै हेर्नु नि थाहा भइहाल्छ नि।
ए कान्छा, कुन बेला आइपुग्यौ?
अँ आमा, भर्खरै आइपुगेको। अनि बुढी मान्छे के गर्नु लाग्नु भएको? हातभरि पिठो देख्छु त।
के गर्नु र, यी भर्खर पिठो मुछ्या, अब रोटी पोल्नु भनेर यहाँ दाउरा लिन आउँदैछु।
अब आमा खाना खाम अनि म रोटी पकाउँछु, तपाईँ आराम गर्नु न।
अँ त्यसै गरौँ आमा, पहिला खाना खाउँ, मलाई पनि भोक लागिरहेछ। अनि आजबाट त अब देउसी पनि सुरु हुन्छ, आज त गाई तिहार। अनि छिटो खाना खाएर अहिले साथीहरूले माथि भेटौँ भनेर छन्, देउसी खेल्न जानुपर्ने। ल हिँड्नु आमा भित्र, तपाईँ हिँड्नु अगाडि।
ल बाबु, अहिलेको समय यो दसैँ दुःख सुख मानियो, अब तिहार पनि राम्ररी मानौँ।
हजुर आमा,
अब मेरो बाबु पनि विदेश जाँदैछौ।
हजुर।
अब यो मान्छेको चोली के गर्नु, यस्तै हो बा, समयमा भेटघाट होइन्छ होइँदैन।
अँ आमा, म नि त्यही भन्दैछु। अब यसपटकको तिहार राम्रोसँग मनाऊ, देउसी भैलो पनि मजाले खेल्नुपर्छ। अनि कान्छीले पनि मलाई यसपटक टिका लगाइदिनु, तिम्रो हातको टिका लाउनु मन छ मलाई पनि।
आहा, त्यसो भए मैले पनि यसपालि दाइलाई टिका लगाइदिन पाउने भएँ।
ल ल, धेरै नरामा पाउने भइस।
हेर भाइ, म त विदेश नजाऊ भने के हो, नगई नछाड्ने भयो। म पनि यहाँ थिएँ, यहीँ केही गरेको भए पनि हुन्थ्यो।
मेरो पनि रहर त कहाँ हो र दिदी, अर्काको देशमा गएर दुःख गर्ने। तर के गर्नु, बाध्यता यस्तै छ। अब तपाईँको एउटा सानो जागिरले गर्दाखेरि आजसम्म हाम्रो फ्यामिली चलेको छ। अब जिन्दगीभरि अरूको घरमा भाडा तिरेर बस्न पनि त सकिँदैन। मेरो एउटा सानो सपना छ दिदी, त्यति धेरै ठुलो पनि छैन। विदेश जान्छु, केही कति हुन्छ, सकेसम्म र सोचेसम्म भयो भने अलिकति पैसा कमाउँछु। अनि यो सहरमा त सकिँदैन होला, सहरभन्दा अलिक पर कुनै पनि एउटा गाउँमा गएर आफ्नै जग्गा किन्ने अनि एउटा सानो तर सुन्दर घर बनाउने, सके भने जस्ताले छाउने, नसके पनि खरको छाना लगाएर बस्ने, बुढी आमालाई सुखसँग पाल्ने, अनि तपाईँको नौमती बाजा बजाएर बिहे गरेर अन्माउने मन छ दिदी। अनि कान्छीको आँखाको उपचार गरेर हामी जस्तै देख्ने बनाउने मन छ।
कसको फोन हो कान्छा?
मेन पावरबाट आएको रहेछ दिदी। म त भोलि नै काठमाडौँ जानुपर्ने भयो।
किन नि?
पर्सि भाइटिकाको दिनको 1 बजेको फ्लाइट रहेछ। पर्सिको दिन उड्यो भने उड्यो, उडेन भने फेरि अर्को भिसा एप्लाई गर्नुपर्छ अरे।
अनि तिहार पछि भनेको होइन?
खै अब अस्ति त त्यसै भनेको थियो, अब अहिले फोन आएर त्यसो भन्यो, अब मैले के गर्नु?
ल है, के के गर्छौ छोराछोरी हो, अहिलेको तिहार त राम्रो मानाउँ भनेको थिएँ।
आमा, हामी जस्तो गरिबको लागि यो चाडपर्व अनि यो मोज मस्ती रमाइलो भन्ने होइन रहेछ।
ल बाबु, आज परदेशतिर जाँदैछौ, अब भोलिको द्वितीया छ, के गर्नु, घरको दुःख यस्तै हो, बारे बार दुःख होइरहन्छ, सबै बिमारी भइयो, ऋण साउ धेरै परियो, अब विदेश जाँदैछौ, कस्तो ठाउँमा पर्छौ, के ठाउँमा पर्छौ, अर्काको देशमा आफ्नो ज्यानको पनि राम्रो ख्याल गर्नु, घरमा साहुहरू पनि सम्झिनु, आमालाई पनि सम्झिनु, दिदीलाई पनि सम्झिनु बाबु, राम्रोले बस्नु, आफ्नो ज्यानको ख्याल गरेर बस्नु, धेरै धेरै घरको माया गर्नु। यो ऋणले गर्दा लो बाबु आज जाँदैछौ है, राम्रो गरेर आउनु, भाग्यमानी हुनु मेरो छोरा, सबै चितानाम पुगोस् ल मेरो बाबालाई।
हुन्छ आमा। आमा, म अब ठुलो मान्छे भइसकेँ, मेरो बारेमा केही चिन्ता नलिनु। म मेरो लागि केही गर्न सक्छु र म त्यहाँ गएर केही पैसा कमाएर आफ्नै घर बनाएर म तपाईँलाई आफ्नै घरमा राख्नेछु आमा। तपाईँहरू चिन्ता नगरी बस्नु। बिमारी हुनुहुन्छ, समयमा औषधि खान चाहिँ नभुल्नु। म बेला बेलामा फोन गर्दै गर्छु नि आमा।
भाइ, हाम्रो भाग्य यस्तै रहेछ, भोलि भाइ टिका छ, हामी आज तिमीलाई बिदा गर्दैछौँ। म कति अभागी दिदी है।
तपाईँ अभागी होइन दिदी, मेरो भाग्यमा नै लेखिएको रहेनछ। यसपालि यस्तै भयो। म फर्केर आएपछि रमाइलो गरौँ ल, मजाले माला लगाउँला, मजाले तिहार मनाउँला। आफ्नो राम्रो ख्याल गर्नु दिदी, बहिनीको र आमाको पनि राम्रो ख्याल गर्नु।
दाइ, यसपालि मेरो हातबाट टिका लगाउने तपाईँको सपना पनि अधुरै रहने भयो। राम्रोसँग जानु है।
दिदी, हिजो मलाई के ल्याइदिस् भनेर सोध्दै हुनुहुन्थ्यो, यो तपाईँको लागि भाइटिकामा दिन्छु भनेर ल्याएको थिएँ। यस्तै भयो, भाइटिकामा बस्न पाइएन। तपाईँको लागि उपहार। कान्छी, यो तिम्रो लागि। दिदी, राम्रोसँग बस्नु, आमाको राम्रो ख्याल गर्नु, बिमारी हुनुहुन्छ, औषधि खुवाउन नभुल्नु, अनि बहिनीको पनि राम्रोसँग हेरचाह गर्नु। बहिनी, दिदीले भनेको मान्नु, आमाको कुरा सुन्नु। के गर्नु, यस्तै भयो। घाटबाटको बिचमा आफ्नो आमा, दिदी अनि बहिनीलाई छोडेर म जाँदैछु। राम्रोसँग बस्नु है,